नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पूजा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। निर्वाचन मार्फत नायक खोज्ने प्रवृत्तिले मुलुकलाई निकास नदिने एमाले नेता प्रदीप ज्ञवालीको भनाई। लोकतन्त्र विरुद्धका गतिविधि नियन्त्रण गर्न आग्रह। रासोपा सभापति रवि लामिछानेको रूपन्देही अदालतको मुद्दा। सर्वोच्च अदालतको अन्तिम आदेश आएपछि मात्र संशोधन निवेदन प्रक्रिया अघि बढ्ने। विकासका लागि लैङ्गिक असमानता र हिंसा बाधक। दाङको घोराई उपमहानगर बन्यो लैङ्गिक हिंसा नियन्त्रित स्थानीय तह। दक्षिण कोरियामा पूर्व राष्ट्रपति परिवारमा घुस प्रकरण। महाअभियोग लागेका पूर्व राष्ट्रपति युन सुककी पत्नी किम कन हीलाई 20 महिनाको जेल सजाय। र काठमाडौँमा एन्फा राष्ट्रिय लिग जारी। बिहिबार न्युरो टिमले सङ्कटा क्लबलाई गर्यो पराजित।
स्मार्ट तथा स्टाइलिश देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। एमाले नेता प्रदीप ज्ञवालीले निर्वाचन मार्फत नायक खोज्ने प्रवृत्तिले मुलुकलाई निकासा नदिने बताउनु भएको छ। उहाँले लोकतन्त्र विरुद्धका गतिविधि नियन्त्रण गर्न आग्रह गर्नुभयो। एक रिपोर्ट।
नेकपा एमालेका नेता प्रदीप ज्ञवालीले निर्वाचन मार्फत नायक खोज्ने प्रवृत्ति र पपुलिजमको लहरले मुलुकलाई निकास नदिने बताउनु भएको छ। लोकतन्त्र विरुद्ध भइरहेका गतिविधि नियन्त्रण हुनुपर्नेमा जोड दिँदै उहाँले गलत भाष्य निर्माण गरेर चुनावलाई प्रभावित गर्ने प्रयास भइरहेको आरोप लगाउनुभयो। बुटवलमा प्रेस चौतारी रूपन्देहीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले अहिले भएका विकासका कामप्रति नकारात्मक धारणा सिर्जना गर्दै सपना बेच्ने र नायक खोज्ने भाष्य जबरजस्ती निर्माण भइरहेको बताउनुभयो।
नागरिकको विवेक, त्योभन्दा माथि नागरिकको चेतना हो र त्यो नागरिकको विवेक र नागरिकको चेतना चाहिँ देशको हित केमा छ भन्ने कुरामा चाहिँ त्यो विवेक प्रयोग गर्न सक्षम छ भन्ने हाम्रो विश्वास छ। त्यसकारणले नेकपा एमाले सबैभन्दा ठुलो दलको रूपमा यो निर्वाचनबाट अगाडि आउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यो निर्वाचनमा अहिले मुख्यतया दुईटा धारहरूको बिचमा प्रतिस्पर्धा हुँदै गरेको म देख्छु। एउटा भदौ 23 अपराह्नपछि नवयुवाहरूको प्रदर्शनलाई जबरजस्ती भड्काएर त्यसभित्र घुसपेट गरेर निहत्था निर्दोष युवाहरूको हत्या हुने परिस्थिति सृजना गर्ने र त्यसको न्युमा, त्यसको बहानामा भोलिपल्ट भएको देश दहनलाई जस्टिफाई गर्ने, त्यो उचित हो, त्यो क्रान्ति हो, त्यो विद्रोह हो भनेर त्यही धारमा राजनीतिलाई अगाडि लैजान खोज्ने एउटा पक्ष र होइन, त्यो चाहिँ वास्तवमा लोकतन्त्रमाथिको प्रहार हो। 84को चुनावलाई 82मा सार्न या केपी ओलीको ठाउँमा अर्को कसैलाई प्रधानमन्त्री बनाउन देशलाई खरानी बनाउनु पर्दैन थियो या पर्दैन।
समाजमा नायक खोज्ने भाष्य सिर्जना गरिएको भए पनि त्यसले देशलाई निकास नदिने बताउनुभयो। उहाँले गलत भाष्य बनाएर चुनावी अल्गोरिदमको खेल भइरहेको समेत बताउनुभयो। समाजको वस्तुगत अवस्था एकातिर रहेको र सामाजिक सञ्जालमा हावादारी प्रचार व्यापक भइरहेको गुनासो गर्दै उहाँले पपुलिजमको वैभवले देशलाई निकास नदिने दावी गर्नुभयो। नेता निर्वाचनका लागि सरकारले शान्ति सुरक्षाको विश्वसनीय वातावरण बनाउन नसकेको पनि बताउनुभयो। गुल्मी क्षेत्र नम्बर 1 अन्तर्गत 6 स्थानीय तहमा मतदाता भेटघाट सकेर बुटवल आइपुग्नु भएका ज्ञवाली बुटवलमा गुल्मेली मतदाता भेट्न आउनु भएको हो। यसपछि काठमाडौँमा रहेका गुल्मेली मतदातासँग पनि भेटघाट गर्ने तयारीमा हुनुहुन्छ। बुटवल टुडे टिभीका लागि प्रतिभा गौतम, बुटवल।
रासोपा सभापति रवि लामिछानेको रूपन्देही अदालतको मुद्दा प्रक्रिया फेरि गन्जागोल भएको छ। सर्वोच्च अदालतको अन्तरिम आदेश आएपछि मात्रै संशोधन निवेदन प्रक्रिया अघि बढ्ने बताइएको छ। एक रिपोर्ट।
रूपन्देही जिल्ला अदालतमा दर्ता भएको राजसपा सभापति रवि लामिछाने गीतेन्द्र बाबु राई सहितको अभियोग पत्र संशोधन सम्बन्धी निवेदनमा सर्वोच्च अदालतको अन्तिम आदेश आएपछि मात्र प्रक्रिया अघि बढ्ने भएको छ। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 36 बमोजिम अभियोग पत्र संशोधन गरी पाऊ भनी माघ 4 गते निवेदन प्राप्त भएको थियो। उक्त निवेदन माघ 6 गते इजलास समक्ष पेश हुँदा अदालतले सर्वोच्चको निर्णय पर्खिने आदेश दिएको जिल्ला अदालत रूपन्देहीका सूचना अधिकारी पदम अर्यालले बताउनुभयो। महान्यायाधिवक्ताको कार्यालयबाट मिति 2082 9 महिना 30 मा भएको निर्णयका विरुद्ध सर्वोच्च अदालतमा उत्प्रेषणको रिट निवेदन दर्ता भएको थियो। उक्त रिटमा प्रारम्भिक सुनवाई हुँदै निवेदकको अन्तरिम आदेशको मागका सम्बन्धमा छलफलका लागि सर्वोच्चले मिति 2082 10 महिना 8 गते दुवै पक्षलाई बोलाएको थियो। जिल्ला अदालतमा परेको निवेदन पनि सोही विषयसँग अन्तर्सम्बन्धी देखिएकोले सर्वोच्च अदालतबाट उक्त रिटमा अन्तिम टुङ्गो लागेपछि मात्र नियमानुसार पेश गर्न रूपन्देही जिल्ला अदालतका न्यायाधीश श्यामलाल घिमिरेबाट आदेश भएको अर्यालले जानकारी दिनुभयो।
कार्यालय रूपन्देहीबाट यही माघको 4 गते मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 36 बमोजिम अभियोग पत्र संशोधन गरिपाऊ भनी निवेदन आएको थियो। त्यो निवेदन यस अदालतको 6 गते इजलासमा पेश हुँदा इजलासबाट यो नेपालका माननीय महान्यायाधिवक्ताबाट अभियोग पत्र संशोधन गर्ने सम्बन्धमा मिति 2082 9/30 भएको निर्णयका सम्बन्धमा सम्मानित सर्वोच्च अदालतमा उत्प्रेषणको रिट निवेदन दायर भएको र उक्त निवेदनका सम्बन्धमा प्रारम्भिक सुनवाई भई निवेदकको अन्तरिम आदेशको माग सम्बन्धमा दुवै पक्षको छलफलको लागि मिति 2082 10/8 को छलफलको मिति तोकिएको भन्ने जानकारी प्राप्त गरिएको आदेशको प्रतिलिपिबाट देखियो। प्रस्तुत निवेदन सोही विषयसँग सम्बन्धित भई अन्तर सम्बन्धित हुँदा सम्मानित सर्वोच्च अदालतबाट उक्त रिट निवेदनमा अन्तिम आदेश सम्बन्धमा टुङ्गो लागे पश्चात नियमअनुसार पेश गर्नु भनी आदेश भएको थियो। यो आदेश भएको मिति 2082 माघ महिना 6 गते।
यस निर्णयसँगै रूपन्देही जिल्ला अदालतमा दर्ता भएको राजसभा सभापति रवि लामिछाने गीतेन्द्र बाबु राई सहितको अभियोग पत्र संशोधन सम्बन्धी निवेदनमा सर्वोच्च अदालतको अन्तिम आदेश आएपछि मात्र प्रक्रिया अघि बढ्ने भएको छ। उक्त मुद्दाको सुनवाई प्रक्रिया अहिलेका लागि सर्वोच्चको आदेशको प्रतीक्षामा रहने भएको छ। बुटवल टुडे टिभीको लागि भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।
नेपाली काङ्ग्रेसमा आन्तरिक किचलो कायमै छ। यसैबीच उपसभापति विश्वप्रकाश शर्माले चुनाव अघि विवाद निकाल्ने छुट नरहेको बताउनुभयो। एक रिपोर्ट।
नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले जेनजी आन्दोलनपछि पार्टीलाई रूपान्तरण गरेर अघि बढाउन सफल भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित काङ्ग्रेस रामेछापको निर्वाचन केन्द्रित कार्यक्रममा उपसभापति शर्माले पार्टीको नेतृत्व चयनदेखि उम्मेद्वार छनौटसम्म पुग्दा पार्टीलाई रूपान्तरण गरेर अघि बढाउन सफल भएको बताउनु भएको हो। प्रतिनिधि सभा निर्वाचन अघि काङ्ग्रेसभित्रको आन्तरिक असन्तुष्टिमा अल्झने छुट कसैलाई नरहेको उहाँले बताउनुभयो। उहाँले अघिल्लो निर्वाचनको तुलनामा यसपटक 165 क्षेत्रमध्ये 106 ठाउँमा नयाँ अनुहार पठाएको उल्लेख गर्नुभयो। महिला उम्मेद्वारको संख्या पनि केही धेरै राखिएको र आगामी दिन अझै बढाएर जाने उहाँको भनाइ छ। उपसभापति शर्माले पार्टीभित्र सबै पक्षलाई सन्तुलन मिलाएर सबैलाई न्यायोचित तवरले टिकट वितरण गरेको दावी गर्नुभयो। उहाँले विभिन्न मापदण्डका आधारमा पार्टी सभापति गगन थापालाई भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको बताउनुभयो। भावी प्रधानमन्त्रीको उम्मेद्वारबीच बहस भए आफ्ना उम्मेद्वारहरूलाई जुनसुकै स्थानमा पठाउन काङ्ग्रेस तयार रहेको उहाँको भनाइ छ।
नेपाली काङ्ग्रेस पार्टीको उम्मेदवार हुँदा जहिले पनि अघिल्लोचोटि उम्मेदवार भएका साथीहरू मध्येको 70-75% साथीहरू के हुनुहुन्थ्यो, फेरि अर्को चुनावमा दोहोरिनुहुन्थ्यो।
चाहे जित्नुभएको होस् चाहे हार्नुभएको होस्, तर यो चोटि 2/3 भन्दा बढी उम्मेदवारहरू प्रतिनिधि सभामा नयाँ अनुहारको रूपमा हामीले प्रस्तुत गरेका छौँ। सङ्ख्यामा भन्दै गर्दा 165 जना मध्ये 106 जना साथीहरू प्रतिनिधि सभामा नयाँ अनुहारको रूपमा हुनुहुन्छ। अघिल्लो पटक महिला साथीहरू जति उम्मेदवार हुनुहुन्थ्यो त्योभन्दा दोब्बर सङ्ख्या भएको छ। दोब्बर भन्दै गर्दा एकदमै धेरै भयो, चित्तबुद्ध भयो भन्ने बिल्कुलै होइन। अघिल्लो पटक 5 जना हुनुहुन्थ्यो, अहिले 11 जना हुनुभयो। कम्तीमा सङ्ख्या पहिलाभन्दा दोब्बर भयो। आगामी दिनमा हामीले त्यो सङ्ख्यालाई राम्रोसँग बढाएर जानु छ। तर प्रधानमन्त्री कसलाई बनाउने भनेर नेपाली मतदाताले निर्णय गर्दै गर्दा मैले पार्टी केन्द्रीय कार्य समितिमा हाम्रो उम्मेदवार प्रस्ताव गरिरहँदै गर्दा 5वटा मापदण्ड प्रस्ताव गरेको थिएँ। कुनै पनि व्यक्तिलाई प्रधानमन्त्रीको रूपमा होइन, वडाध्यक्षकै रूपमा पनि हेर्नु छ भने उसको पृष्ठभूमि के छ भनेर हेरिन्छ, दोस्रो उसको संस्कार के छ भनेर हेरिन्छ, तेस्रो उसले के योग्यता राख्छ भनेर हेरिन्छ, चौथो उसले विगतमा गरेको योगदान के हो भनेर हेरिन्छ र पाँचौँ कुरो उसको देशका लागि भिजन के हो भनेर हेरिन्छ।
उहाँले पार्टीले बनाएको आचार संहितालाई गम्भीरतापूर्वक कार्यान्वयन गर्न निर्देशन दिनुभयो। शर्माले देश बनाउने भिजन सहितको पार्टीको घोषणापत्र छिटै सार्वजनिक गरिने बताउनुभयो। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट।
रूपन्देहीको कञ्चन गाउँपालिका असुरक्षित बन्दै गएको छ। किन असुरक्षित छ कञ्चन? एक रिपोर्ट।
करिब 1.5 महिना अघि अर्थात् यही पुस 3 गते मृत भेटिएका कञ्चन गाउँपालिका 3 रुद्रपुरका 17 वर्षीय ईशानको शव अझै पनि दाह सत्कार हुन सकेको छैन। प्रहरीले ईशानको मृत्यु सवारीको ठक्करबाट भएको बताएको छ, तर मृतकका परिवार र स्थानीयले भने प्रहरीको रिपोर्ट स्वीकार गर्न सकेका छैनन्। यो घटनासँगै कञ्चन गाउँपालिकामा यतिबेला सुरक्षा चुनौती बढेको छ। स्थानीयले आफूहरू पनि असुरक्षित भएको गुनासो गर्न थालेका छन्। चोक चोक र चौतारामा जम्मा भएका स्थानीयले ईशान मृत्युको प्रकरण नमिल्दा न्याय मरेको आभास भएको बताउँछन्।
पहिला बरु अलिक ठिक थियो, त्यस्तो खालको थिएन। यो चाहिँ धुलेको चाहिँ सङ्ख्या कम त्यो बेला छँदै थिएन भन्नु हुन्छ। अब अहिले चाहिँ यो धुलेले गर्दा धेरै असुरक्षा भएको छ। यहाँ चाहिँ अब रातभरि चाहिँ बाइक पड्काउँदै हिँड्छन्। अब जङ्गलको किनार छ, त्यहाँतिर चाहिँ को को बस्छन् के गर्छन् त हामीलाई त उदै हुन्न कि, एकदम असुरक्षित छौँ हामी त। त्यो हिसाबले त सुरक्षा हिसाबले धेरै असुरक्षित छौँ। हामीले जस्तो यहाँ एउटा कमसेकम अलिकति सुरक्षाको दृष्टिकोणले चाहिँ प्रहरीको बिड भइदिएदेखि अलिकति सुरक्षित हुन्थ्यो कि भन्ने चाहिँ आशा हो। तर पुलिसले पनि राख्दैन कि यहाँ बिड। पुलिस अलिकति सुरक्षित हुन्थ्यो कि। अब प्रत्येक घरमा त बुढाबुढीभन्दा कोही छैन अरू, अब युवा सबै विदेशतिर छन्, कोही कोही चाहिँ पढ्न गएका छन् बाहिर। यहाँ त कोही सबै भएका सबै बुढाबुढीमा छौँ। बुढाबुढीले गर्दा चाहिँ धेरै असुरक्षा छ हामी।
कञ्चन गाउँपालिकामा सुन पसल, सहकारी लगायतमा चोरीका घटना भएका छन्। ठूला ठूला चोरीका घटना हुँदा समेत प्रहरीले चोरीमा संलग्न व्यक्तिलाई पक्राउ गर्न सकेको छैन। कञ्चन गाउँपालिका नजिकमा घना जङ्गल छ। त्यति मात्र होइन, कञ्चनका धेरै बस्तीहरू घना जङ्गलको नजिकै छन्। प्राय घरमा युवा पुस्ता छैनन्, घरमा ज्येष्ठ नागरिकहरू मात्र रहेका छन्। त्यसैले पनि विशेष सुरक्षा आवश्यक रहेको उनीहरू बताउँछन्।
यहाँ सुरक्षा भन्ने बिल्कुलै छैन। अब यहाँ राति 12 बजेतिर 2 बजेतिर भट भट बम पड्काउँदै पड्काउँदै हिँड्छन्। अब राम्रा मान्छे हुन् कि नराम्रा मान्छे हुन् त्यो त अब पुलिसहरूले जान्न पर्ने हो, ठहराउन पर्ने हो। उहाँहरू घुमेको पनि खै हामीले देख्दैनौँ। घुम्नु छ कि घुम्नु छैन त्यो पनि हामीलाई थाहा छैन। घुमे भए कहिले कहिले देख्न पाइन्थ्यो, पुलिसहरू पनि हिँड्नु रहेछ, सुरक्षा त हुने रहेछ भन्नुहुन्थ्यो, त्यो कुरा पनि छैन। अब के भनौँ खै र, यही हो, सबैको घरमा बुढाबुढीदेखि बाहेक अरू युवकहरू छैनन्। अब नेपालमा रोजीरोटी नभएपछि जाने भए जम्मै खाडीमा जाने भए, खाडीमा गएर बस्यो उतै बुढाबुढी यहाँ रोक्क मर्ने हो। मलामी पनि छैनन्, जन्ती पनि छैनन्। किन गर्दी हुन्छ नि त, राति यहाँ आउने तिनलाई कहाँ छन् के छन् भनेर पत्तो लाउने, त्यो लागु पदार्थ खाने, त्यो धुलो खाने मान्छे त आउने हो, रातिमा पटर पड्काउँदै हिँड्ने।
कञ्चन गाउँपालिकाको थकाली चोकमा इलाका प्रहरी कार्यालय रुद्रपुर छ।
इलाका प्रहरी कार्यालय रुद्रपुर मातहतमा बेहुली प्रहरी चौकी, अस्थायी प्रहरी चौकी प्रतापुर र हरैया प्रहरी बिट रहेका छन्, जहाँ 44 जना सुरक्षाकर्मीको दरबन्दी रहेको छ। 39 जना सुरक्षाकर्मीले सुरक्षा दिइरहेका छन्। गाउँपालिकाभरिमा 27वटा सीसीटीभी राखिएका छन्। यति हुँदा पनि स्थानीयले किन सुरक्षा अनुभूत गर्न सकेका छैनन्? लागु औषधका कारण सुरक्षा चुनौती रहेको प्रहरीको भनाइ छ।
कञ्चन गाउँपालिकाको 5 वडा वडा मैले हेर्नुपर्दा पाँचै वडाकोमा हेर्ने रेसियो हेर्दाखेरि चाहिँ क्राइमको रेसियोमा हेर्नुहुन्छ भने तपाईँको लागु औषध केही रूपमा चाहिँ देखिन्छ र घराइसी झैँ झगडाको कुराहरू पनि रहेको छ। तपाईँको लागु औषधको चाहिँ पहिला चाहिँ अलिकति केही बढ्दो छ भने अहिले हामीले नियन्त्रण फलोअप गरेर हरेक कुराहरू चाहिँ तपाईँको चाहिँ गस्ती चाहिँ बढाउने कार्यक्रम, अब चाहिँ सादा पोसाकमा पनि चाहिँ परिचालन गर्ने, स्थानीयसँग चाहिँ समन्वय गरेर त्यहाँको टोल सुधारको चाहिँ अध्यक्षदेखि लिएर सचिव विभिन्न चाहिँ सहयोग गर्नेहरूसँग चाहिँ कोअर्डिनेसन गर्दाखेरि चाहिँ अहिले हामीले राम्रो रेस्पोन्स पाएका छौँ। पहिलाको भन्दाखेरि निकै नै कम चाहिँ अहिले लागु औषधमा चाहिँ हामीले काम गर्न सकेका छौँ। उहाँहरूले त्यस्तो धेरै रिपोर्टिङ आउने पहिला भन्दा चाहिँ अहिले चाहिँ एकदम कम भएको छ। लागु औषधमा पनि विभिन्न चाहिँ हामीले चाहिँ काम गर्दाखेरि चाहिँ यसमा धेरै नै नियन्त्रण भएको अवस्था पनि छ। चुनौती त अवश्य नै समाजमा त चुनौती हुने नै भइहाल्यो। अब त्यसलाई हामीले प्रोएक्टिभ र रियाक्टिभ एउटा हुनुभन्दा अगाडिको चरण भयो, एउटा भइसकेको पछाडिको कुराहरू भए। अब भइसकेको पछाडि भन्दा पनि हामीले चाहिँ अगाडि चाहिँ प्रोएक्टिभ कसरी गर्ने भन्ने कुराहरू पनि छन्। त्यसमा हामीले नियमित हरेक चाहिँ घटनाको फलोअप गर्ने, जाने त्यो काम पनि गरिरहेछौँ। त्यस्तो धेरै चाहिँ अहिले सुरक्षाको चुनौती खासै त्यस्तो धेरै ठुलो चाहिँ अवस्था चाहिँ यहाँ कञ्चनमा छैन।
इलाका प्रहरी कार्यालय रुद्रपुरमा आर्थिक वर्ष 2081-82मा 101वटा उजुरी परेका थिए भने 2082-83 को अहिलेसम्म 51वटा उजुरी परेका छन्। 2078 सालको जनगणना अनुसार कञ्चन गाउँपालिकाभित्र 42,00,528 जनसङ्ख्या रहेको छ। नागरिकलाई सुरक्षा दिनु राज्यको दायित्व हो। नागरिकले पनि आफू र आफ्नो क्षेत्र सुरक्षित गर्न सुरक्षा अनुकूलता अपनाउनु पर्छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, रुद्रपुर।
चितवन प्रहरीले हत्यामा संलग्न 5 जनालाई पक्राउ गरेको छ। एक रिपोर्ट।
चितवनमा एक महिलाको विभत्स हत्या गरेको अभियोगमा चितवन प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवनले बिहिबार पत्रकार सम्मेलन गर्दै चितवनको रतननगर नगरपालिका 4 मा 68 वर्षीय सुकुमाया देवी तामाङको घरभित्र विभत्स हत्या गरेको अभियोगमा 5 जनालाई पक्राउ गरेको जनाएको हो। तामाङलाई आफ्नै घरको कोठामा हात खुट्टा र मुखमा कपडाले बाँधेर हत्या गरी गरगहना, नगद र मोबाइल फोन लुटिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक एसपी गोविन्द पुरीले जानकारी दिनुभयो। उक्त हत्यामा बारा घर भई हाल चितवन बस्ने मोटे र विजय भन्ने शुक्रबहादुर भोलान, बारा घर भई ललितपुर च्यासल बस्ने सूर्यमान तामाङ, धादिङका बुद्धिमान लामा, स्याङ्जा घर भई चितवन बस्ने मिलन भन्ने कै बहादुर गुरुङ र मकवानपुर घर भई काठमाडौँ थानकोट बस्ने हिरा बहादुर स्याङतानलाई पक्राउ गरिएको उहाँले बताउनुभयो।
खेतमा फेला परेको मृतकको पर्स, उहाँले नै प्रयोग गरेको उहाँकै रहेको पर्स पनि हामीले फेला पार्यौँ र यो अभियुक्तले यहाँ फाले भनेर पछि हामीले अझ हामीले खोज्दा नभेटेपछि उहाँहरू यहाँ फाले भने उसको सूचनाको आधारमा यी चाहिँ हामीले बरामद गर्न सफल भयौँ। यिनको छ। अब अभियुक्तहरू सामान्यतः यो शुक्रबहादुर भोलन विजय र मोटे भन्छ, यो 26-46 वर्षको छ र ऊ 12 जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 22 चगरी र वडा नम्बर 7 चित्रसारीबाट उसलाई चाहिँ हामीले पक्राउ त्यही नजिकैबाट पहिले सुरुमा हामीले उसलाई चाहिँ यसरी पक्राउ गरेको अवस्था देखिन्छ। त्यस्तै सौरा चोकबाट अर्को एकजना सूर्यमान पाइबा भनेर 43 वर्षको यो पनि यसलाई पनि हामीले त्यसको पछाडि पक्राउ गऱ्यौँ। बुद्धिमान लामा भन्ने हामीले यो विषयहरू वडा नम्बर 4 नवलपुरबाट भनेको छ, यसलाई हामीले पक्राउ गऱ्यौँ। बुद्धिमान लामा थाक्ते उहाँलाई चाहिँ त्रिवेणी गाउँपालिकाबाट नियन्त्रणमा लियौँ। त्यस्तै गरेर कौबहादुर गुरुङलाई हामीले खास गरेर उहाँ स्याङ्जाबाट भागेर फेरि काठमाडौँ पुग्नु, पछि फिसलिङमा आउँदै गर्दा त्यहाँबाट नियन्त्रण हुन सफल भयौँ। अर्को हिराबहादुर स्याङताङलाई गुर्जुधाराबाट नै पक्राउ गरेको छौँ हामीले। यसरी विभिन्न यी पाँचैजना मान्छेलाई संलग्न भएको मान्छेको यसो हेर्दै जाँदा हामीले शुक्रबहादुर भोलङ र कौबहादुर गुरुङको सल्लाह हुन्छ, प्लानिङको वेमा यी दुईजना मान्छेको देखिन्छ। र त्यसपछि सुलेमान वाइबा अनि सुलेमान वाइबा हुँदै बुद्धिमान लामा र हिराबहादुर स्याङताङ यी मान्छेहरूको चाहिँ माथि यी मान्छेहरूले चाहिँ फेरि सहयोग लिएर यो घटना घटाएको यसरी यिनीहरूको अहिलेसम्मको प्रारम्भिक यसमा चाहिँ हाम्रो यो देखिएको अवस्था छ।
पक्राउ परेका व्यक्तिहरूबाट ना 25 प 6965 निलो कालो पल्सर मोटरसाइकल, बागमती प्रदेश 01 002 ज 7985 नम्बरको ट्याक्सी, मृतकको मोबाइल बरामद गरिएको प्रहरीले जनाएको छ। केही दिन अघि एक्लै बस्दै आएकी सुकुमायाको आफ्नै घरमा विभत्स हत्या गरिएको अवस्थामा शव फेला परेपछि प्रहरीले अनुसन्धान सुरु गरेको थियो। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् विकासका लागि लैङ्गिक असमानता र हिंसा बाधक, दाङको घोराही उपमहानगर बन्यो लैङ्गिक हिंसा नियन्त्रित स्थानीय तह। दक्षिण कोरियामा पूर्व राष्ट्रपति परिवारमा घुस प्रकरण, महाअभियोग लागेका पूर्व राष्ट्रपति युन सुककी पत्नी किम कन हिलाई 20 महिनाको जेल सजाय। र काठमाडौँमा एन्फा राष्ट्रिय लिग जारी, बिहिबार न्युरो टिमले सङ्कटा क्लबलाई गर्यो पराजित।
मात्र रु 99मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
अब आर्थिक समाचार। भारत सरकारले नेपाल सरकारलाई 220वटा सवारी साधनहरू प्रदान गरेको छ। निर्वाचनका लागि नेपाल सरकारको आग्रह अनुसार भारत सरकारले दोस्रो लटमा उक्त सवारी साधनहरू हस्तान्तरण गरेको हो। बिहिबार अर्थ मन्त्रालयमा नेपालका लागि भारतका कार्यवाहक राजदूत डाक्टर राकेश पाण्डेले सवारी साधनको साँचो हस्तान्तरण गर्नुभएको थियो। अर्थमन्त्री रामेश्वर खनालले नेपालको आग्रह अनुसार भारत सरकारले निर्वाचनका लागि सवारी साधन सहयोग गरेको जानकारी दिनुभयो। भारतले उपलब्ध गराउने करिब 650वटा विभिन्न किसिमका सवारी साधन मध्ये बिहिबार दोस्रो लटमा करिब 220वटा सवारी साधन प्राप्त भएको उहाँले बताउनुभयो। विकासका लागि लैङ्गिक असमानता र हिंसा बाधक छ। यही उद्देश्यले दाङको घोराही उपमहानगर लैङ्गिक हिंसा नियन्त्रित स्थानीय तह बनेको छ। एक रिपोर्ट।
दाङको घोराही उपमहानगरपालिका लैङ्गिक हिंसा नियन्त्रित पालिका घोषणा भएको छ। लिङ्गको आधारमा हुने सबै खाले हिंसा नियन्त्रण भएको भन्दै घोराही उपमहानगरपालिकाले बिहिबार लैङ्गिक हिंसा नियन्त्रित उपमहानगरपालिका घोषणा गरेको छ। यसका लागि घोराही उपमहानगरपालिकाले स्थानीय तहका लैङ्गिक तथा सामाजिक समावेशीकरण मूल प्रवाहीकरणको प्रवर्धन गरी लैङ्गिक हिंसा नियन्त्रणको सुनिश्चितताका लागि घोराही उपमहानगरपालिकाले लैङ्गिक हिंसा नियन्त्रित नगर घोषणा कार्यविधि 2081 तयार पारेको थियो। त्यसका आधारमा लैङ्गिक हिंसा विरुद्ध काम गर्दै उपमहानगरपालिकालाई लैङ्गिक हिंसा नियन्त्रित नगर घोषणा गरिएको हो। अब घोराही उपमहानगरपालिकामा लैङ्गिक रूपमा कुनै प्रकारको अपमानजन्य, पीडाजन्य वा धम्कीपूर्ण व्यवहार, दबाव, करकाप वा स्वेच्छाचारी रूपमा कसैलाई स्वतन्त्रताको उपभोग गर्नबाट वञ्चित गर्ने जस्ता कुनै कार्य हुने छैनन्। यसका लागि व्यक्ति, घर परिवार र समाजमा लिङ्गका आधारमा हुने हिंसा रोक्न 10 संस्थागत र 22वटा अन्य सूचक गरी 32वटा सूचकहरू रहेका छन्। संविधानको प्रस्तावनामा नै लैङ्गिक विभेद अन्त्य गरी समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने व्यवस्था रहेको छ। अब दाङको घोराही उपमहानगरपालिकाले जस्तै अन्य स्थानीय तहले पनि आफ्नो पालिकालाई लैङ्गिक हिंसा नियन्त्रित पालिका बनाउने कि? बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
वनमा युवाहरूको सहभागिता कसरी बढाउने बुटवलको एक कार्यक्रममा छलफल गरिएको छ। एक रिपोर्ट।
सामुदायिक वनमा युवाहरूको अर्थपूर्ण सहभागिता वृद्धि गर्न युवाहरूले माग गरेका छन्। युवाहरूको सोच, रुचि, आवश्यकता अनुसार रोजगारी दिन सके युवाहरूलाई स्वदेशमै रोक्न सकिने लुम्बिनी प्रदेश स्तरीय छलफलमा सहभागी युवाहरूले दावी गरे। नेपालको 46% क्षेत्रफल वनले ओगटेको भए तापनि युवाहरूले अपनत्व गर्न नसकेको उनीहरूले गुनासो गरे। सामुदायिक वनहरूले स्थानीय नागरिकको जीविकोपार्जनमा सहजता ल्याउनु पर्ने हो, तर नीति नियम र झन्झटिलो कानुनी प्रक्रियाले विपन्न र सीमान्तकृत समुदायले वन जंगलबाट लाभ लिन नसकेको प्रशस्त गुनासो सुनिन्छ।
जुन हामीसँग अहिले वनसँग हामी टाढै छौँ, वन क्षेत्रसँग टाढै छौँ। अब वनको कार्य समिति हुन्छ, त्यो कहाँ हुन्छ के हुन्छ त्यो थाहा छैन। हामी एउटा सामाजिक क्षेत्रमा काम गर्ने, हाम्रो सबै ठाउँमा पछाडि पारिएको समुदायको सहभागिता होस् भन्ने नै हाम्रो एउटा एडभोकेसी हो, हाम्रो बुझाइ हो। हामीले त्यसैको बारेमा सम्बन्धित निकायसँग नै सरोकारवालाहरूसँग हामी काम गर्छौँ।
काठ अथवा मौरीका घारहरू, मौरीको प्रविधि हामीले नयाँ नयाँ खालको चाहिँ घारहरू बनाउनु पर्यो भने काठ अत्यन्तै महँगो छ र सामुदायिक वनबाट अथवा चाहिँ हामीले वन यो उसबाट चाहिँ आउने जुन चाहिँ हाम्रो व्यवसायिक साथीहरूले उत्पादन गरेर हामीलाई ल्याइ पुर्याउँदाखेरि त्यो महँगो परेको कारणले हाम्रा नेपालमा अहिले पनि मौरीका बाकसहरू जुन घार बनाउने बाकस छ त्यो हाम्रो चाहिँ लागत बढी परेको हुनाले इन्डियाबाट सस्तोमा आइदिन्छ। हेर्नुहोस् है, अब हामीले यहाँ चाहिँ चिउरी, टुनी लगायतका यो छन्, यिनीहरूलाई चाहिँ हामीले आफ्नो सस्तोमा पाउन सकेका छैनौँ र त्यहाँ चाहिँ हामीले उद्यमशीलता सिर्जना गर्न अझ हामीलाई चाहिँ गाह्रो भइरहेछ।
वर्ल्ड फुड फोरम नेपाल च्याप्टरको आयोजनामा बुटवलमा सामुदायिक वनमा युवाहरूको सहभागिता प्रवर्धन गर्ने उद्देश्य सहित बिहिबार बुटवलमा लुम्बिनी प्रदेश स्तरीय छलफल आयोजना गरिएको थियो। कार्यक्रममा सहभागी युवाहरूले स्थानीय उत्पादनलाई उपभोग, संरक्षण र प्रवर्धन गर्दै डिजिटल प्रविधिमा जोड्न आवश्यक रहेको बताएपछि सरोकारवालाले पनि त्यसअनुसार अगाडि बढ्ने प्रतिबद्धता जनाए।
धेरै पहिला पहिला अलि पुरानो पुस्ताकै व्यवसायहरू चाहिँ लाग्नुहुन्थ्यो, तर अहिलेको अवस्थामा धेरै प्रविधिसँग खेल्नुपर्ने भइसकेपछि धेरै साथीहरू, म वन निर्देशनालयमा छु, कतिपय काठको बेचबिखनसँग टेन्डर लिने कुराहरूमा धेरै युवा साथीहरू आउनुहुन्छ। वर्षेनी युवा साथीहरू आउनेको ट्रेन्ड बढ्दैछ। बजारीकरण गर्ने, त्यसलाई निर्यात गर्ने कुरामा त्यो साथीहरू संलग्न हुँदै हुनुहुन्छ। बिस्तारै यो समयको माग पनि हो, बिस्तारै हुँदै जान्छ।
पछिल्ला तथ्याङ्कलाई हेर्ने हो भने पनि वैदेशिक रोजगारीमा जानका लागि श्रम स्वीकृति लिने युवाहरूको संख्या बढिरहेको छ। वनबाट उद्यम सिर्जना गर्ने र युवाहरूलाई स्वरोजगारी सिर्जना गरी विश्व बजारमा टिक्ने र बिक्ने गराउन सबैको साझा पहल आवश्यक छ। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन पुनः एकपटक। निर्वाचन मार्फत नायक खोज्ने प्रवृत्तिले मुलुकलाई निकास नदिने एमाले नेता प्रदीप ज्ञावालीको भनाई। लोकतन्त्र विरुद्धका गतिविधि नियन्त्रण गर्न आग्रह। रासोपा सभापति रवि लामिछानेको रूपन्देही अदालतको मुद्दा सर्वोच्च अदालतको अन्तिम आदेश आएपछि मात्र संशोधन निवेदन प्रक्रिया अघि बढ्ने। विकासका लागि लैङ्गिक असमानता र हिंसा बाधक दाङको घोराई उपमहानगर बन्यो लैङ्गिक हिंसा नियन्त्रित स्थानीय तह। दक्षिण कोरियामा पूर्व राष्ट्रपति परिवारमा घुस प्रकरण, महाअभियोग लागेका पूर्व राष्ट्रपति युन सुककी पत्नी किम कन हिलाई 20 महिनाको जेल सजाय। र काठमाडौँमा एन्फा राष्ट्रिय लिग जारी, बिहिबार न्युरो टिमले सङ्कटा क्लबलाई गर्यो पराजित।
सूचना।
विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। भारत महाराष्ट्रका उप मुख्यमन्त्री अजित पवारको विमान दुर्घटनामा परी मृत्यु भएको छ। यहाँसँगै अन्य 3 जनाको पनि मृत्यु भएको छ। बारामतीमा उपमुख्यमन्त्री सवार विमान दुर्घटनामा परेको थियो। भारतीय सञ्चार माध्यमहरूका अनुसार बारामती विमानस्थलमा अवतरणका क्रममा विमान दुर्घटना भएको हो। हिन्दुस्तान टाइम्सका अनुसार मुम्बईमा एक निजी विमानबाट पवार बारामती जाँदै हुनुहुन्थ्यो। बारामतीमा अवतरणका क्रममा विमान रनवेबाट चिप्लिएको बताइएको छ। अब खेल अपडेट। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा मच्छिन्द्र फुटबल क्लबले लगातार चौथो जित हासिल गरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा चितलाङ फुटबल क्लबले 3-1 गोल अन्तरले पराजित गर्दै मच्छिन्द्रले लगातार जित निकालेको हो। मच्छिन्द्रको जितमा प्रदीप बुढाथोकीको खेलको 30औं मिनेटमा, जोनाथन जोरिल्लाले 65औं मिनेटमा र अलिजोनले खेलको 69औं मिनेटमा गोल गरेका थिए। चितलाङका तर्फबाट एकमात्र गोल विज्ञान खड्काले खेलेको 70औं मिनेटमा गरेका थिए। त्यससँगै बुधबार नै भएको पहिलो खेलमा जावलाखेल युथ क्लबलाई पराजित गर्दै एफपीएफ क्लब शीर्ष स्थानमा उक्लिन सफल भयो। एन्फा कम्प्लेक्समा भएको खेलमा एफपीएफले जावलाखेललाई 2-1 गोल अन्तरले पराजित गरेको हो। एफपीएफको जितमा समीरराज थोकरले 2 गोल गरे भने जावलाखेलका धर्मेन्द्र कुँवरले 1 गोल फर्काएका थिए। एन्फाको आयोजनामा जारी लिगमा 17 टिमको सहभागिता रहेको छ। यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइनहरू पुनः एकपटक। निर्वाचन मार्फत नायक खोज्ने प्रवृत्तिले मुलुकलाई निकास नदिने एमाले नेता प्रदीप ज्ञावालीको भनाई। लोकतन्त्र विरुद्धका गतिविधि नियन्त्रण गर्न आग्रह। राजसभा सभापति रवि लामिछानेको रूपन्देही अदालतको मुद्दा। सर्वोच्च अदालतको अन्तिम आदेश आएपछि मात्र संशोधन निवेदन प्रक्रिया अघि बढ्ने। विकासका लागि लैङ्गिक असमानता र हिंसा बाधक। दाङको घोराई उपमहानगर बन्यो लैङ्गिक हिंसा नियन्त्रित स्थानीय तह। दक्षिण कोरियामा पूर्व राष्ट्रपति परिवारमा घुस प्रकरण। महाअभियोग लागेका पूर्व राष्ट्रपति युनसुककी पत्नी किम कन हिलाई 20 महिनाको जेल सजाय। र काठमाडौँमा एन्फा राष्ट्रिय लिग जारी। बिहिबार न्युरो टिमले सङ्कटा क्लबलाई गर्यो पराजित।